अहिले पनि मलाई एकदमै असजिलो हुन्छ यो कुरा भन्दाखेरि। म तपाईँको महेन्द्र उच्च माविको टप बोय अनि प्लस टूको पनि टप बोय। त्यतिखेर मैले पत्रिका बाँडेर घर घरमा पुर्याउँदाखेरि चाहिँ मलाई इभन मेरो बुवा आमा छर छिमेक सबैले गिज्याउनुहुन्थ्यो, कसैले नगरेको काम गरिस्, अब तँ खुबै अब माथि लाग्ने भयो। जसलाई मैले मन पराएको थिएँ त्यति बेला सामान्य जे होस् एफेक्सन इन्फेक्सन भएको थियो उहाँसँग, लभ एफेयर जस्तै एक खालको अलिअलि चलेको थियो। अनि मैले पत्रिका बाँड्दै जाँदा मैले त्यो साथीलाई भेटाएँ एक ठाउँमा, ठ्याक्क देखेपछि म हतार पतार लुकेर भाग्नु परेको स्थिति पनि थियो। अब म तपाईँको 12 वर्षदेखि पत्रिका बाँड्नेदेखि लिएर तपाईँको विज्ञापन व्यवसाय, विज्ञापन बजार, विज्ञापन गर्न लागि परेको र 3 वर्षदेखि चाहिँ व्यावसायिक ढङ्गले गर्नुपर्छ। यो छरिएका सानातिना खुद्रे खाद्रे विज्ञापनहरूलाई पनि एउटा संस्थाबाट ल्याउनुपर्छ जसले।
नमस्कार, PNTV को पूर्वेली संवाद कार्यक्रममा यहाँहरूलाई स्वागत छ। म नरेन्द्र बस्नेत। पूर्वेली संवादमा आज हामी एकजना सफल सञ्चारकर्मी तथा व्यवसायी पवन अधिकारीसँग विभिन्न विषयमा केन्द्रित रहेर कुराकानी गर्दैछौँ। सबैभन्दा पहिले आउनुहोस्, उहाँलाई स्वागत गरौँ। पछिल्लो समय केमा व्यस्त हुनुहुन्छ?
अहिले त खास यही विज्ञापन व्यवसायकै अब विज्ञापनहरू सम्बन्धी काम गरिरहेको छु। अरू नयाँ काम त केही खासै केही गरिरहेको छैन अहिले।
जस्तो सञ्चार क्षेत्रमा पनि आबद्ध हुनुहुन्छ, यसै गरी विज्ञापन एजेन्सी मार्फत पनि सक्रिय हुनुहुन्छ। तपाईँ सबैभन्दा पहिले भनिदिनुहोस् न, तपाईँ सञ्चारकर्मी या व्यवसायी?
म पहिलो त सञ्चारकर्मी नै हो, अहिले पनि सञ्चारकर्मी नै हो र पनि अब सञ्चारकर्मी सँगसँगै अहिले चाहिँ व्यवसायी पनि भएँ। विज्ञापन व्यवसायीको रूपमा पूर्वबाट अहिले चिनिरहेको छु म चाहिँ।
जस्तो तपाईँलाई ठ्याक्कै चिन्दा चाहिँ सञ्चारकर्मी भनेर चिन्ने या व्यवसायी भनेर चिनिदिने त?
मलाई सर्वप्रथम त अहिले पत्रकारै भन्छन् सबैले, सञ्चारकर्मी नै भन्छन्। त्यसका अलावा अहिले चाहिँ व्यवसायी पनि हो है पवन अधिकारी चाहिँ भनेर चाहिँ जे होस् अहिले मार्केटमा त्यो खालको पहिचान बनाएको छ अहिले।
लेखन व्यवसायलाई छोडेर तपाईँ व्यवसायतिर, विज्ञापन एजेन्सीतिर लाग्नु भएको छ। अब त्यसरी हेर्ने हो भने त तपाईँलाई पत्रकार कुन अर्थमा भन्ने?
होइन, लेखन व्यवसाय पनि मैले टोटल्ली छोडिसकेको अवस्था छैन। मैले अहिले पनि कलेज टाइम्स भन्ने मासिक पत्रिका इटहरीबाटै निकालिरहेको छु। अहिले इटहरी 24 तर्राबाट हामीले एफएम पनि खोलिरहेछौँ। त्यसको तालिम हिजोबाट मात्रै सुरु भयो। अब म अहिले पनि दुईवटा पत्रिकाको सहसम्पादकको रूपमा बसिरहेको छु। तपाईँको राष्ट्रिय पत्रिकामा पनि न्युज लेखिरहेको छु। त्यो हुँदाखेरि त लेखनलाई त मैले बिर्सेको छैन, लेख्न त मैले पनि अहिले पनि लेखिरहेको छु।
जस्तो तपाईँको सुरुवाती कालतिर लागौँ, आजभन्दा एक दशक अघि, करिब एक दशक अघि यहाँको पत्रकारिता सुरु भयो।
हजुर।
कसरी तपाईँको पत्रकारिता सुरु भएको थियो, अलिकति सेयर गरिदिनुहोस् न।
पत्रकार बनेर नाम चाहिँ तपाईँको समाजमा राम्रो चिनिन्छ, पत्रकार हुँदा चाहिँ सबैले चिन्छन् भन्ने मलाई एउटा भित्रबाट एउटा इच्छा जागो, लोभ जागो भनौँ न। त्यति बेला चाहिँ म पैसा कमाउन भन्दा पनि म जब एसएलसी पास गरेर प्लस टू लेभलमा लागेको थिएँ त्यतिखेर चाहिँ नाम चाहिँ सबैले चिन्छन् अहिले पत्रकार भन्दाखेरि चाहिँ भन्ने हिसाबमा त्यो एउटा मेन उद्देश्य चाहिँ त्यही मात्रै राखेर म पत्रकारिता पेसामा लागेको हुँ खासमा त्यति बेला।
भनेपछि तपाईँलाई नाम मात्रै चाहिएको थियो, यो गर्दा के हुन्छ, कसरी गर्नुपर्छ भन्ने चाहिँ ज्ञान थिएन।
मलाई के पनि ज्ञान थिएन। मलाई जुन प्रेरणा जुन पत्रकारिता जगतमा आउनको लागि हाम्रा अग्रज पत्रकार भीमराई ज्वाला हुनुहुन्छ, अहिले पनि हुनुहुन्छ, औजार दैनिकका प्रधान सम्पादक, र प्राध्यापक डाक्टर बद्री विशाल पोखरेलको प्रेरणाले चाहिँ म पत्रकार बनेको हुँ खासमा। त्यति बेला चाहिँ पत्रकारितामा लाग्यो भने चाहिँ पत्रिकामा समाचार लेख्यो भने चाहिँ सबैले चिन्छन्, अनि यसमा लाग्दा चाहिँ कविता पनि छाप्न पाइन्छ, अनि आफ्ना कुराहरू पवन अधिकारी भनेर नाम आउँछ भन्ने हिसाबमा उहाँहरूले मलाई प्रेरणा दिनुभयो। मलाई त्यो बाहेक अन्य उद्देश्य केही पनि थाहा थिएन। पत्रिकामा समाचार आउँछ, यो गर्नुपर्छ ऊ गर्नुपर्छ केही थाहा थिएन। त्यस पछाडि लागेँ, एउटा दुईवटा समाचार लेखेर जुन समाजमा एउटा एक खालको रेस्पोन्स आयो, पवन अधिकारी भनेको को हो भनेर त्यहाँबाट अलिकति खुल्दुली मचियो। त्यस पछाडि चाहिँ झन् मलाई अलिकति क्युरोसिटी जागो पत्रकारिता जगतमा लाग्ने र त्यसैलाई नै अहिले कन्टिन्यू गरेर मैले लागिरहेको छु।
जस्तो कस्तो थियो त्यो बेलाको अवस्था र अहिलेको अवस्थालाई तुलना गर्नुपर्दा, जस्तो त्यस बेला त पक्कै पनि पत्रकारिताको अवस्था यति थिएन, कस्तो थियो अलिकति चाहिँ बताइदिनुहोस् न त्यो बेलाको अवस्था।
साह्रै त्यतिखेर चाहिँ एकदमै जटिल अवस्था थियो। पत्रिकाहरू पनि एकदम थोरै मात्रामा निस्किन्थे, पत्रकार पनि थोरै थिए। तथापि त्यसको अवस्था एकदम दयनीय नै थियो। जस्तो अब मैले औजार साप्ताहिकबाट सुरु गर्दाखेरि मलाई मासिक 200 रुपियाँ तलब दिने भनेर त्यहाँको व्यवस्थापकले मलाई नियुक्ति गर्नुभएको थियो। त्यो बापत चाहिँ मैले पत्रिका घर घरमा पुर्याउने, पैसा उठाउने अनि विज्ञापन उठाउने र समाचार पनि लेख्नुपर्ने त्यो मासिक 200 रुपियाँमा लगभग त्यस्तो अवस्था थियो मेरो। त्यस्तो अवस्था थियो। एउटा जुन पत्रिकामा समाचार लेख्ने, बाँड्ने, तपाईँको विज्ञापन खोज्नेको भने बाहिरी अवस्था अन्य समाचार लेख्ने मात्रै पत्रकारको कस्तो अवस्था थियो होला, सायद त्योभन्दा माथि नै थियो होला, धेरै थियो होला, आफ्नो ठाउँमा छ। तर मैले चाहिँ त्यो स्टेजबाट चाहिँ पत्रकारिता सुरुवात गरेको हो। र त्यतिखेर मलाई लाग्छ जहाँसम्म मैले बुझेसम्म चाहिँ अरूको पनि, अरू पत्रकारहरूको पनि, सम्झी पत्रकारहरूको पनि राम्रो थिएन त्यतिखेर। लगभग 1000, 1500, 2000सम्ममा अब 60 सालको, 60 61 सालतिरको कुरामा लगभग त्यही थियो, उनीहरूको तलबहरू त्यस्तै थियो।
भनेपछि तपाईँ वितरणदेखि चाहिँ समाचार रिपोर्टिङसम्म गर्नुहुन्थ्यो त्यो बेला?
त्यो बेला मैले तिनवटा काम जिम्मा लिएको थिएँ। अब घर घरमा पुर्याउने, अनि रिपोर्टिङ गर्ने र विज्ञापन उठाउने, मैले तिनवटा काम गर्थेँ। अनि त्यसको अलावा त्यो जुन घर घरमा पुर्याएको पत्रिकाको पैसा पनि उठाउने, म चारवटा काम गर्थेँ। त्यसबाबत चाहिँ मैले 200 रुपियाँ तलब खान्थेँ। अब मैले चाहिँ त्यो चारैवटा कामलाई निरन्तरता लगभग 2 वर्षसम्म निरन्तरता दिएँ। त्यस पछाडि चाहिँ तालिम सालिम गरेर अनि आफूले अलिकति समाचारमा आफ्नो व्यक्तित्वमा निखारिएर समाचार लेख्नलाई अलिकति ज्ञान बटुलेपछि चाहिँ अनि म समाचार फिल्डमा टोटली लागेको हो।
त्यस्तो कुनै क्षण छ जति बेला तपाईँ चाहिँ पत्रिका वितरण गर्नुहुन्थ्यो अनि आफै समाचार पनि लेख्नुहुन्थ्यो, त्यस्तो कुनै तपाईँलाई अहिले सम्झना योग्य, सम्झना लायक कुनै क्षण छ जति बेला तपाईँले चाहिँ समाचार लेख्नेदेखि लिएर साइकलमा पत्रिका वितरणसम्म गर्नुहुन्थ्यो?
हजुर, मलाई अहिले पनि याद छ, म पत्रकार भएर जुन मलाई पत्रकारको कार्ड दिनुभएको थियो उहाँहरूले। अब त्यो बेला जुन मैले कार्ड लिएर त्यहाँ तत्कालीन हाँसपुसा गाविसका गाविस सचिव तपाईँको प्रकट बहादुर केसी हुनुहुन्थ्यो। जुन हाँसपुसा गाविसको समसामयिक विषयमा त्यो ढल सम्बन्धी विषयमा समस्या लिएर मैले उहाँलाई कार्ड देखाएर मैले यत्रो डायरी बोकेर गएको थिएँ। म पत्रकार हुँ, यो समस्याको समाधान तपाईँले तुरुन्त गरिदिनुपर्छ भन्ने हिसाबमा मैले त्यसरी गर्दाखेरि चाहिँ म पत्रकार हो भनेर, को पत्रकार हामी चिन्दैनौँ पत्रकार भन्नुभयो उहाँले। त्यस पछाडि उहाँले अब मैले पनि त्यतिखेर रफ व्यवहार गरेछु। अहिले जहाँसम्म मलाई अलिकति गिल्टी भइरहेछ, मलाई त्यसमा ग्लानी भइरहेछ, मैले त्यसो गर्नु हुँदैन थियो भनेर मैले बुझेपछि चाहिँ अब त्यति बेला उहाँलाई मैले आफै पनि मिसबिहेभ गरेछु, उहाँले पनि मिसबिहेभ गर्नुभयो। त्यस पछाडि त्यो कुरा चाहिँ समाचारमा आयो, जस्ताको तस्तै गरेर समाचारमा मैले आफै लेखेँ, सम्पादकले काटछाट गरेर मिलाउनु भयो। त्यस पछाडि चाहिँ म झन् समाचारिता यो पत्रकारितामा चाहिँ अलिकति झन् एग्रेसिभली म लागेँ। जो जुन मेरो त्यो समाचार, जुन घटनाको समाचार, त्यति बेलाको घटनाको समाचार सनसनी भएर बजारमा फिजियो। अनि पछि तत्कालीन ती गाविस सचिवले मसँग माफी माग्नुभयो। मलाई त्यतिखेर पनि एकदमै मलाई आफैलाई अप्ठ्यारो लाग्यो। उहाँसँग मैले उहाँले मसँग माफी माग्नुभयो, पवनजी मैले गल्ती नै गरेछु भन्ने हिसाबमा उहाँले मलाई माफी माग्नुभयो। त्यस पछाडि मलाई आफैलाई रियलाइज भयो, मैले पनि नगर्ने काम गरेछु जस्तो लाग्यो। र अहिले यो छेड चाहिँ म यो कहिले पनि यो छेड यो बिर्सिन सक्दिनँ।
जस्तो काम गर्ने क्रममा परिवार लगायत अन्य आफन्तहरू लगायतबाट तपाईँलाई कुनै त्यस्तो दबावहरू आयो?
कुन बेला सर?
जतिखेर तपाईँले चाहिँ यो क्षेत्र सुरुवात गर्नुभयो, पत्रकारिताको सुरुवात गर्नुभयो?
त्यति बेला अहिले पनि मलाई एकदमै असजिलो हुन्छ यो कुरा भन्दाखेरि। म तपाईँको महेन्द्र उच्च माविको टप बोय अनि प्लस टूको पनि टप बोय। त्यतिखेर मैले पत्रिका बाँडेर घर घरमा पुर्याउँदाखेरि चाहिँ मलाई इभन मेरो बुवा आमा छरछिमेक सबैले गिज्याउनुहुन्थ्यो, कसैले नगरेको काम गरिस्, अब तँ खुबै अब माथि लाग्ने भइस्, अब हाम्रो खानदानमा कसैले पनि गरे, इभन बुवाले त मलाई भन्नु भएन, तर अन्य समाजले चाहिँ अब मेरा दिदीभाइ दाजु जे होस् मेरा छरछिमेक सबैले चाहिँ अब यो यसले पत्रिका, त्यति बेला म समाचार अलिअलि लेख्थेँ, त्यो बेला कुनै बेला हेर्न पाउनुहुन्थ्यो, हेर्न पाउनुहुन्न थियो। त्यति बेला नि पत्रकार भनेको के हो महत्त्व थाहा थिएन मलाई। अनि उहाँ त्यो बेला चाहिँ तँ अब कामै नलाग्ने भइस्, यो हकर भएर अब तैँले गर्दा सामाजिक रूपमै बेइज्जत हुने भयो, त्यस्तो खालको कुराहरू पनि हाम्रो घर परिवार मेरो समाजबाट यस्ता कुराहरू मैले सुनेको थिएँ।
तर पनि म त्यो कुरा होइन, यो कुरा त हो नि, सबै कुरा सबैले एउटै काम गर्नुपर्छ भन्ने छैन। सही एउटा मान्छेले हलो जोत्यो भने अर्को मान्छेले पनि हलै जोत्नुपर्छ भन्ने छैन, अथवा त्यसले हलो जोतेको छैन भने मैले चाहिँ हलो जोत्नुपर्छ भन्ने हिसाबमा छैन भन्ने हिसाबमा चाहिँ कसैले काम कसैले के रुचाउँछ, कसैले के रुचाउँछ, मलाई त्यो हिसाबमा पत्रकार बन्ने इच्छा भएको कारणले उहाँहरूले जतिसुकै प्रेसर गरे पनि मैले त्यो कामलाई मैले छोडिनँ। इभन मैले त्यतिखेर क्यामेरा किन्न मलाई बुवाले, मैले त्यति बेलाको कहानी निकाल्नुभयो, म त्यति बेलाको म कहानी भनिदिन्छु तपाईँलाई। आजभन्दा 8 वर्ष अगाडि मैले मसँग क्यामेरा किन्नलाई पैसा मागेको थिएँ बुवालाई 5000 रुपियाँ। मसँग त्यतिखेर तलब पनि थिएन त्यतिखेर, त्यही अब तपाईँको 8 महिनाको तलब लाएर साइकल किनेको थिएँ। त्यो अवस्थामा मलाई क्यामेरा चाहिएको थियो, अब खिच्नलाई क्यामेरा चाहिन्छ, मोबाइल थिएन त्यति बेला। मोबाइल मलाई जेठो भिनाजुले विदेशबाट ल्याइदिनु भएको थियो। मैले चाहिँ के भनेको थिएँ भने त्यतिखेर मलाई कसैको सपोर्ट चाहिँदैन, म आफै आफै आत्मनिर्भर हुन्छु भनेर मैले जुन एसएलसी पास गरेदेखि नै कमिटमेन्ट गरेको थिएँ। त्यो भएको कारणले मैले त्यतिखेर चाहिँ मैले भनेको थिइनँ, तर लास्टै अवस्था भएको कारणले पछि क्यामेरा किन्नुपर्ने अवस्था आयो। अब क्यामेरा किन्न पैसा छैन आफूसँग, 5-6 हजार रुपियाँ पैसा लाग्छ, के गर्ने भन्दा बुवालाई मैले मागेको मागेँ मागेको मागेँ गर्दाखेरि 3 दिनसम्म पनि भात खाइनँ, उहाँले पैसा पनि दिनु भएन, 3 दिनसम्म भात खाइनँ। चौथो दिनको दिन अनि बुवाले मलाई पैसा दिनुभयो, अनि मैले क्यामेरा किनेको थिएँ।
पत्रकारितामा लागेर तपाईँले आफैलाई कुनै त्यस्तो लज्जा महसुस भएको त्यस्तो कुनै क्षण छ?
पत्रिका बाँड्दाखेरि म +2 पढ्दा पनि पत्रिका बाँड्थेँ त्यतिखेर जनसहयोग उच्च माविमा। त्यति बेलाको म एजुकेसन आइएड लिएर पढिरहेको थिएँ त्यतिखेर। म राम्रै विद्यार्थी थिएँ त्यतिखेर पनि, क्लासमा सेकेन्ड थिएँ। मभन्दा अगाडि शिला अधिकारी भन्ने एकजना साथी हुनुहुन्थ्यो फर्स्ट, म सेकेन्ड थिएँ। अनि त्यो बेला मैले एकजना, अहिले नाम त नभनौँ, यो म क्यामेराबाट म नाम अनियर गर्न चाहन्न, एकजना साथी हुनुहुन्थ्यो जसलाई मैले मन पराएको थिएँ त्यति बेला। सामान्य जे होस् एफेक्सन इन्फेक्सन भएको थियो उहाँसँग, लभ एफेयर जस्तै एक खालको अलिअलि चलेको थियो। अनि मैले पत्रिका बाँड्दै जाँदा मैले त्यो साथीलाई भेटाएँ एक ठाउँमा, ठ्याक्क देखेपछि म हतार पतार म लुकेर भाग्नु परेको स्थिति पनि थियो। आफूलाई लाज भयो त्यतिखेर, के पो भन्ने हो कि बा अब भर्खर मन पराउँदैछु बा अलि अन्य अर्कै अर्थले हेर्ने हो कि त्यो साथीले चाहिँ मलाई भन्ने डर भएर म भागेर पनि हिँडेको अवस्था चाहिँ छ त्यति बेला। त्यो आजभन्दा तपाईँको 10 वर्षभन्दा 10 वर्ष जति भयो होला। त्यति बेला चाहिँ म मेरो जुन आफूले मन पराएको केटी साथीले चाहिँ केटी साथीमा आफू पत्रिका बाँड्दै लिएर गएँ, ऊ पनि आउँदै गरेको देख्दाखेरि म भागेको अवस्था छ, पत्रिका लिएर भागेको चाहिँ अवस्था अहिले पनि मलाई सम्झना आउँछ।
विगत 3 वर्षदेखि तपाईँले सुनसरीको इटहरीमा रहेर पाथिभरा एडभर्टाइजिङ प्रणाली चलाइरहनु भएको छ।
हजुर।
जस्तो यो विज्ञापन एजेन्सीहरू पूर्वमा छन्, नभएका त होइनन्, तर पनि अरू विज्ञापन एजेन्सीको तुलनामा तपाईँको विज्ञापन एजेन्सीले अलिक बढी ठुलो कारोबार गरिरहेको देखिन्छ। अलिकति यो एजेन्सीको बारेमा भनिदिनुहोस् न।
यो यस्तो ठिकै हो हजुरले भन्नुभयो, मलाई जुन कारोबार बढी छ भन्नुभयो। अब म तपाईँको 12 वर्षदेखि पत्रिका बाँड्नेदेखि लिएर तपाईँको विज्ञापन व्यवसाय, विज्ञापन बजार, विज्ञापन गर्न लागि परेको र 3 वर्षदेखि चाहिँ व्यावसायिक ढङ्गले गर्नुपर्छ। यो छरिएका सानातिना खुद्रे खाद्रे विज्ञापनहरूलाई पनि एउटा संस्थाबाट ल्याउनुपर्छ, जसले गर्दा एउटा संस्थामा ल्यायो भने तपाईँको राजस्व सरकारलाई तिर्ने जुन राजस्व पनि तिर्न सकिन्छ, इन्कम ट्याक्स तिर्न सकिन्छ, देश पनि समृद्ध हुन्छ भन्ने हिसाबमा चाहिँ मैले सोचेको थिएँ। अनि त्यही सोचेर चाहिँ जुन यो एजेन्सी मैले खोलेको हो। अब अरूभन्दा भिन्न किन भन्दाखेरि चाहिँ अब अरू चाहिँ देखासिकी गरेर आएका छन्, म चाहिँ विशुद्ध यही पेसामा तपाईँको 10-12 वर्षदेखि कन्टिन्युस रूपमा तपाईँको खाइ नखाइकन लागेको कारणले चाहिँ यो पेसा चाहिँ यस्तो हो, यो पेसामा यस्तो हुन्छ, यो पेसामा यति दुःख हुन्छ भनेर म जिरो लेभल ग्रास लेभलबाट मलाई थाहा छ। त्यो भएको कारणले पनि मेरो तपाईँको रिलेसन पूर्व मेचीदेखि पश्चिम महाकालीसम्म एउटा एक खालको सानो सानो जस्तो भए पनि एउटा आफ्नोसम्मको एउटा रिलेसन छ। त्यो रिलेसनलाई चाहिँ मेन्टेन गर्दै यो कम्पनीले सहयोग गरेको छ। यही रिलेसनले गर्दाखेरि विज्ञापनहरू पनि राम्रोसँग आएको छ। यसले गर्दाखेरि मैले ट्याक्स पनि तिरिरहेको छु, मैले कम्पनी चलाइरहेको छु, अनि यसले गर्दा कारोबार बढी भयो।
जस्तो वार्षिक रूपमा कतिको कारोबार गरिरहनु भएको छ एजेन्सी मार्फत?
अब अहिले यो देशको स्थिति यस्तो छ, अब तपाईँको अघिल्लो 6 महिना त हामीले कामै गर्न पाएनौँ। यो काम नगर्दाको अवस्थामा पनि 1 करोडभन्दा बढीको काम त हामीले काम गरेका छौँ। 6 महिनामा त हामी जिरो, एकदमै ढोका थुनेर बस्नुपर्ने अवस्था थियो। जुन यो मधेस आन्दोलनको बेलामा अस्ति 6 महिना भयो आन्दोलन भयो, भारतीय नाकाबन्दीले गर्यो, त्यो बेला हामीले एउटा पनि विज्ञापन गर्न पाएनौँ। त्यो बेला पत्रिका छापिने स्थिति नै थिएन, त्यसमा अब विज्ञापन कसरी आउँछ भनेर कल्पना गरौँ। त्यस्तो अवस्थामा पनि हामीले यो 6 महिनाको अहिले यो जुन पिरियडमा हामीले अहिले अडिट हामीले गर्दाखेरि लगभग 1 करोडभन्दा बढीको कारोबार चाहिँ हामीले गरिरहेछौँ अहिले।
जस्तो तपाईँले चाहिँ उत्कृष्ट कारोबार गरेको भन्दै देशमा ख्यातिप्राप्त मिडिया हाउसहरूले पनि तपाईँलाई चाहिँ पुरस्कृत गरिरहेको अवस्था छ। जस्तो अरू एजेन्सीहरू र तपाईँमा के फरक छ? तपाईँले आफैले सोच्दा चाहिँ तपाईँलाई आफैलाई त्यस्तो लाग्छ म पुरस्कृत हुन लायक भएछु भन्ने?
जस्तो यो पुरस्कृत हुनको तपाईँको दुई तिनवटा मापदण्ड छ जस्तो लाग्छ। जस्तो मैले समाचार लेखन सुरु गर्दादेखि नै तपाईँको समाचार अहिलेसम्म पनि मैले उत्कृष्ट समाचार लेखेर, आजभन्दा 2 वर्ष लगभग 1 वर्ष अगाडिसम्म पनि मैले उत्कृष्ट समाचार लेखेर इमान्दार पत्रकारिता पुरस्कार, कर्मशील, सृजनशील, तपाईँको प्रेस युनियन सुनसरी, तपाईँको इटहरी उपमहानगरपालिका लगायत विभिन्न सङ्घ संस्थाहरूबाट, दर्जनौँ सङ्घ संस्थाहरूबाट समाचार लेख्दा पनि मैले उत्कृष्ट संज्ञा पाएर पुरस्कार पाएको थिएँ। यो अवस्थामा पनि म इमान्दारपूर्वक काम गरौँ भने जुनसुकै व्यवसायबाट पनि आफूले सफलता पाउन सकिन्छ, उसले त्यो कामबाट चाहिँ सम्मानित हुन सकिन्छ, पुरस्कृत हुन सकिन्छ। जुनसुकै काममा चाहिँ दत्त चित्त एवं तपाईँको इमान्दार भएर लाग्यो भने त्यो कामबाट चाहिँ सफलता पाउन सकिन्छ भन्ने लाग्छ। र त्यो कारणले चाहिँ मैले त्यो अवार्ड पाएको हो कि मैले पुरस्कार पाएको हो कि जस्तो लाग्छ। मैले मिडिया हाउससँग कुरा गर्दा पनि त्यस्तो लाग्छ मलाई।
जस्तो विज्ञापन एजेन्सीका मुख्य समस्याहरू चाहिँ के छन् अहिले?
अहिले विज्ञापन एजेन्सीका मुख्य समस्या भनेको अस्वस्थ प्रतिस्पर्धा, धेरै एजेन्सीहरू भए, अनि त्यसबाहेक तपाईँको अन्य समस्याका रूपमा अब यो क्लिन फिड नीति जुन भारतीय बजार, जुन अन्य अन्तर्राष्ट्रिय बजारले जुन नेपालमा प्रभुत्व जमाइरहेछ, यो कुरा चाहिँ अहिले विज्ञापन बजारको मुख्य चुनौतीको रूपमा आएको छ। जसलाई चाहिँ नेपाल सरकारले जब तपाईँको यो आगामी साउनदेखि चाहिँ, आउँदो साउनदेखि चाहिँ क्लिन फिडको नीतिलाई स्ट्रिक्टली कार्यान्वयन गर्ने भनेर जुन एउटा नीति सार्वजनिक गरेको छ, यो नीति सार्वजनिक गरेको कुरालाई चाहिँ लागू, यसको संयोजक चाहिँ एजेन्सी हाम्रो welcome media प्रणालीका संयोजक निर्मल राज पौडेल हुनुहुन्छ। उहाँ संयोजक रहेको यो समितिले चाहिँ यो क्लिन फिडको विषयमा स्पष्ट कुराहरू ल्याएको छ। यो नीति लागू भयो भने एजेन्सीका समस्याहरू पनि समाधान हुन्छन्, धेरै हदसम्म समाधान हुन्छन् र यहाँका जुन नेपालका मिडिया हाउस, तपाईँका जुनसुकै मिडिया, सानादेखि ठुला मिडिया हाउसहरू पनि सस्टेनको बाटोमा जान्छ भन्ने हामीलाई, मलाई चाहिँ व्यक्तिगत विचारबाट मैले त्यो अनुभूति गर्दछु।
जस्तो स्वस्थ प्रतिस्पर्धा, जुन तपाईँले अघि अस्वस्थ प्रतिस्पर्धा छ भन्नुभयो, अब स्वस्थ प्रतिस्पर्धाका लागि चाहिँ विज्ञापन एजेन्सी जसले सञ्चालन गर्नुभएको छ, जसमा तपाईँ आफै पनि हुनुहुन्छ, के छ, कसले चाहिँ के भूमिका निर्वाह गर्नुपर्छ त त्यो स्वस्थ प्रतिस्पर्धाका लागि?
जस्तो यो त अब हुन त सबैले आफैले मोमो गर्नुपर्छ। मैले पनि काम गर्ने क्रममा धेरै ठाउँमा बिराएको छु होला, अर्कोले पनि बिराएको छ, यसरी सानातिना बिराउँदै यसरी अस्वस्थ प्रतिस्पर्धा भएको होला। तर पनि अब के छ भन्दाखेरि हाम्रो साझा संस्था नेपाल विज्ञापन सङ्घ, तपाईँको आन जुन एडभर्टाइजिङ एसोसिएसन नेपाल यो छ, यसमा जस्तो अहिले हामीले रजिस्टर गरेर 10,000 रजिस्टर गरेर तिरेर तपाईँको सङ्घमा दर्ता भएको छ भने यसले पनि केही त केही भूमिका खेलिदिनु पर्यो नि। मैले तपाईँको दैनिक मेरो विज्ञापन सङ्घका अध्यक्ष सन्तोष श्रेष्ठसँग कुरा हुन्छ, के गर्ने त अब फर्दर के गर्ने, तपाईँको एजेन्सी बढ्या बढै छ, अब यसलाई नीति ल्याउनु पर्यो, मोनिटरिङ गर्नु पर्यो, अलिकति तपाईँको हेर्नु पर्यो, यसलाई दायरामा ल्याउनु पर्यो भन्ने हिसाबमा उहाँसँग पनि कुरा भइरहेछ। अनि तर अब आनले जुन विज्ञापन एजेन्सीले पनि गर्न सकिरहेको छैन यो मोनिटरिङको, होइन, जसले गर्दा चाहिँ अस्वस्थ प्रतिस्पर्धा भएको छ। अब यसलाई चाहिँ समाधान गर्नलाई चाहिँ अब विज्ञापन सङ्घले नै अलिकति स्ट्रिक्टली भूमिका निर्वाह गरेर जसले गलत गर्नेलाई चाहिँ पनिस गर्न सक्नु पर्यो र राम्रो गर्नेलाई चाहिँ अवार्ड दिन पनि सक्नु पर्यो। यस्तो तरिकाले चाहिँ अलिकति अगाडि बढ्यो भने अनि अलिकति जुन यो अस्वस्थ प्रतिस्पर्धा छ तपाईँको यो चाहिँ अलिकति कम हुन्छ जस्तो लाग्छ मलाई चाहिँ।
अलिकति प्रसङ्ग बदलौँ, यति ह्यान्डसम हुनुहुन्छ, प्रेम प्रस्तावहरू कतिका आउँछन्?
ह्यान्डसम त तपाईँले भनिदिनु भयो, धन्यवाद होइन। ए प्रेम प्रस्ताव त अहिले त खासै आउँदैन, पहिला पहिला चाहिँ अलिअलि आउँथ्यो।
अलिकति सेयर गरिदिनुहोस् न, कुन बेला बढी आउँथे, कस्ता खाले प्रेम प्रस्तावहरू आउँथे?
अब प्रेम प्रस्तावको कुरा गर्दा चाहिँ तपाईँको म पढाइमा अलिकति तगडा थिएँ, म धेरै त भन्दिनँ, थोरै तगडा थिएँ। क्लासको फर्स्ट हुन्थेँ, 10सम्म फर्स्ट भएँ। अनि प्लस टूमा पनि म सेकेन्ड स्ट्यामिनर भएँ। अनि त्यति बेला चाहिँ पढाइमा पनि इमान्दार छ, केटो पत्रकार हो, साथी जे होस् म पत्रकार, त्यतिखेर पत्रकारिता थिएँ, सबैले चिन्थे, कलेजमा पनि समाजमा पनि चिन्थे। त्यति बेला चाहिँ अलिअलि प्रस्तावहरू राम्रै प्रस्ताव आउँथ्यो, अलिअलि भन्दा पनि तपाईँको राम्रै प्रस्ताव आउँथ्यो।
तपाईँ चाहिँ जतिखेर पत्रकार बन्नुभयो त्यतिखेर पत्रकार हो, पत्रकारको तलब हुँदैन भनेर चाहिँ तपाईँलाई छोड्नेहरू, गर्लफ्रेन्डहरू पनि थिए अरे नि त।
त्यस्तो पनि हो हुन त, त्यो चाहिँ अब त्यो भएको थियो, सामान्य भएको थियो। अब त्यो जुन अब बिहा गर्ने क्रममा पनि पत्रकारको तलबै हुँदैन, अहिलेको पत्रकारलाई कसले दिन्छ छोरी भन्ने हिसाबमा त्यो पनि मलाई हेरेका थिए र कतिपय अवस्थामा त्यस्तो भएको पनि थियो। मैले पनि त्यो घटना फिल गरेको थिएँ।
अलिकति सेयर गरिदिनुहोस् न, त्यो कस्तो थियो त्यो अवस्था?
अब मैले जुन विवाह गर्ने क्रममा जुन केटीहरू हेरेँ होइन, त्यो बेला पनि त्यस्तै अवस्था थियो, कति हुन्छ तलब। मैले त्यतिखेर ब्याचलर पढ्दै थिएँ अनि अब म पत्रकारिता जगतमा लागेको पनि थिएँ। त्यति बेला सामान्य त्यतिखेर 4-5-6 हजार तलब हुन्थ्यो त्यतिखेर, मेरो बढेर त्यति भएको थियो। अनि यति पैसाले त के हुन्छ र, यो पैसा पनि टाइममा दिँदैन अरे पत्रिकाहरूले, अनि गाह्रो छ अरे स्थिति भन्ने कुरामा चाहिँ कन्भिन्स हुँदैन थिए जुन केटी वर्गका साथी अभिभावकहरू भनौँ न, मैले कन्भिन्स गर्न खोज्दा पनि उहाँहरू कन्भिन्स हुनुहुन्न थियो। कतिपय अवस्थामा त ए हुँदैन भन्ने हिसाबमा के के बहाना निकालेर टारिदिने पनि गर्नुभयो होइन, अनि त्यस्तो भएको थियो अहिले।
तपाईँको विज्ञापन एजेन्सीका आगामी योजनाहरू के छन्?
मेरो विज्ञापन एजेन्सीका आगामी योजनाहरू भनेको अहिले जसरी काम गरेको छ त्यसलाई डबल बढाउँदै लाने, जस्तो 5-6 वटा जिल्लामा अहिले मैले शाखा खोलेको छु, अब यसलाई अझै व्यवस्थित गर्दै लाने र जुन यो मिडिया हाउस एउटा नै सञ्चालन गरेर इटरीबाटै जुन सङ्घीयता आइसकेपछि अथवा त्योभन्दा अगाडि नै हुन्छ, कसरी गर्न सकिन्छ, एउटा टिमवर्कमा कुरा भइरहेछ। तपाईँको टेलिभिजन, पत्रिका लगायत हामीले यहाँबाट जुन जति पनि जुन अहिले सम्भावना बोकेका मिडियाहरू छन्, अनलाइन मिडियाहरू, यीसम्म चाहिँ हामीले खोल्नेसम्मको योजनाहरू हामीले बनाइरहेछौँ। तर त्यसको लागि टिमवर्क भइरहेको छ। कहिले हुन्छ र कतिखेर सञ्चालनमा आउँछ भन्ने चाहिँ अहिले यकिन छैन, तर टिमवर्क चाहिँ भइरहेछ। अब निकट भविष्यमै यो कुराहरू सञ्चालनमा आउँछ।
अन्त्यमा केही भन्नु छ?
मेरो अन्त्यमा खासै केही भन्नु छैन, तर पनि म के भन्न चाहन्छु भने दत्तचित्त भएर एउटा आफूलाई कमिटमेन्ट गरेर एउटा पेसामा लाग्यो भने कोही पनि मान्छे सफल हुन सक्छ। तपाईँको जुनसुकै पेसा पनि सजिलो छैन, जुनसुकै पेसा गर्नलाई पनि सजिलो छैन। त्यो पेसामा चाहिँ त्यो पेसा कतिसम्म तपाईँको कहिले चाहिँ सफल हुनुहुन्छ तपाईँ भन्दाखेरि तपाईँसँग एउटा इमान्दारिता, नैतिकता एवं धैर्य गर्ने शक्ति तपाईँमा जबसम्म बिल्डअप हुँदैन, तपाईँसँग ठुलो जुनसुकै टन्नै तलब दिने काम भए पनि तपाईँ त्यसबाट सन्तुष्ट हुन सक्नुहुन्न। तर तपाईँसँग धैर्य गर्ने क्षमता छ, नैतिकता छ, इमान्दारिता छ, तपाईँको मान्छेसँग कसरी बोल्ने त्यस्तो खालको वाक्कलाहरू छ, त्यो खालको क्षमता भयो भने तपाईँले जुनसुकै पेसाबाट पनि एउटा कुनै डक्टरै हुनुपर्छ, इन्जिनियरै हुनुपर्छ भन्ने छैन, जुनसुकै पेसाबाट पनि एउटा पेसा रोजेर त्यसैलाई हाइट बनाएर त्यसैलाई अघि बढायो भने चाहिँ त्यो पेसाबाट पनि सफल हुन सकिन्छ। त्यही पेसाबाट पनि देश विदेशमा नाम कमाउन सकिन्छ, आफ्नो नामलाई चाहिँ शिर एकदम उच्च राख्न सकिन्छ भन्ने मलाई लाग्छ। तपाईँ नडराउनुहोस्, कुनै पनि पेसामा थोरै तलब छ के अब कसरी टिक्नु होला। थोरै तलब छ भने तपाईँ इमान्दारपूर्वक काम गर्दै जानुहोस्, तपाईँको मालिकले, तपाईँको ओनरले, तपाईँको सञ्चालकले त्यसलाई बढाइदिन्छ, तपाईँको कामको मूल्याङ्कन गर्छ। अथवा त्यहाँ काम भएन भने त्यस्तै खालको अन्य प्रकृतिको तपाईँलाई आफूलाई इच्छा लाग्ने कुन काममा हुन्छ तपाईँ त्यो काममा काम गर्नुहोस्, आफू इमान्दार भएर काम गर्नुहोस्। यही काम गर्नुपर्छ भन्ने छैन, तर इमान्दारपूर्वक, धैर्यवानपूर्वक, इमान्दार तपाईँको नैतिकतालाई चाहिँ आफ्नो नैतिकतालाई यस्तो खालको चाहिँ एउटा जुन गल्ती नगर्ने खालको एउटा कमिटमेन्ट गरेर तपाईँ अघि बढ्नुभयो भने चाहिँ तपाईँ अवश्य सफल हुनुहुन्छ। म पनि त्यही भन्छु, एउटा सानो एउटा म पनि भर्खर 29-30 वर्ष लागेको छु, अब अन्य कुरा त म केही पनि भन्न सक्दिनँ, तर पनि तपाईँ इमान्दार र धैर्यवान हुनुहोस्। प्रत्येक तपाईँ त्यति हुनुभयो भने तपाईँको सफलता तपाईँको शिरमा आइपुग्छ, तपाईँले त्यसलाई पर्खिनै पर्दैन, धेरै समय लाग्दैन, तपाईँ त्यति चाहिँ हुनुपर्छ जस्तो लाग्छ मलाई।
हस्, धन्यवाद।
हस्, धन्यवाद नरेनजी, मलाई यहाँसम्म ल्याइ पुर्याएर यो जुन पूर्वेली संवाद भन्ने तपाईँहरूको शीर्षकमा एउटा इन्टरभ्यू दिने, अन्तर्वार्ता दिने अवसर दिनुभयो, यसका लागि तपाईँहरू पूर्वेलीको तपाईँ लगायत तपाईँको इन्टायर टिम सम्पूर्णलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु।